सबैभन्दा सुरुमा बिहान उठेर चाहिँ मेरो काम भनेको ओछ्यान मिलाउनु। चाहिँ के भएको, किडनी चाहिँ ड्यामेज हुन्छ होला अब। भक्क भइरहेको छ। यति बेला फुलदाईले कल गर्नुपर्ने समय। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel। फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो अनि आजको मेरो भ्लग चाहिँ के को हो भनेर हजुरहरूले अगाडिको हाइलाइट क्लिपबाट याद पाइसक्नु भएको छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु है। अनि मैले चाहिँ यो भिडियो चाहिँ ओपन, मतलब यो थोरै अगाडिको क्लिप चाहिँ अहिले मात्रै स्टार्ट गरेको छु। भ्लग चाहिँ मैले बिहानकै समयमा गरिसकेको थिएँ अनि ओपनिङ चाहिँ गरेकै रहेन रहेछ। बिहान बिहान भएर कि अलिक माइन्ड फ्रेस थिएन त, त्यही भएर। सो अनि त्यही भएर अहिले चाहिँ मैले ओपन गरेको छु, मिलाएर हेरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। सो अब चाहिँ म यति भन्दै मेरो क्लिप हजुरहरूको सामु राख्न गइरहेको छु। Let's see. यहाँ हाम्रो निस्ना चाहिँ कलेज जान आँट्यो। के हेरेको कापी? अँध्यारोमा?
हजुर।
नाइ, मैले यहाँ भिडियोमा भनेको। म चाहिँ सुतिरहेको छु। मेरो पनि उठ्ने टाइम भयो। मेरो पनि उठ्ने टाइम भयो। अब नानी जान्छ। सो अब उज्यालो पनि भयो, के गर्ने, यस्तै छ। मेरो चाहिँ बिहानदेखिको पापाहरू हुनुहुन्न। योभन्दा अगाडिको भिडियो त देख्नुभयो होला भ्लग। घरमा पापाहरू हुनुहुन्न, इन्डिया जानुभएको छ। सो त्यही हो। अघि अगाडिको क्लिप पनि देख्नु होला नि निस्माको यो कलेज भरे कति बेला आउनु। मेरो चाहिँ सबैभन्दा सुरुमा बिहान उठेर चाहिँ मेरो काम भनेको ओछ्यान मिलाउनु हो। सबैभन्दा म चाहिँ खासै खासै त्यो लतर पतर लतर पतर गरेर सुत्दिनँ कि, त्यही भएर यति छेउमा सुत्छु बस, खासै केही मिलाउनु पनि पर्दैन। अनि अहिले जाडो मौसम छैन र झन् ओढ्नेहरू त ओढिँदैन। सो त्यही हो। अनि जुरुक्क उठ्यो, ओछ्यान मिलायो, त्यही हो। यो चाहिँ हामी दिउँसो आएर बसिन्छ नि त। अनि अब दिउँसो कता कताबाट आएर बसिन्छ, कस्तो धुलो मैला हुन्छ, त्यसको लागि सेफ्टी म चाहिँ मात्रै हो, if you don't mind। ए ल, म लुगा फेर्छु ल। ध्यान कपडा चेन्ज गरिसकेँ। अब चाहिँ म माथि घरमा जान्छु, पाडीलाई घाँस, पहिलो नम्बरमा पाडीलाई घाँस दिन्छु। जाऊँ ल सँगसँगै। सिटिङ रुमको हालत हेर्नु न, लत्तर पत्तर। म चाहिँ अब अगाडि बढ्छु। उज्यालो पनि यतिको भइसकेको छ। बेलुका चाहिँ पानी पर्दो रहेछ गाइस। म चाहिँ नि साँच्ची भनेको कि बेलुका सुतेदेखि नि एकैचोटि बिहान मात्रै आँखा उघ्रिन्छ। कुन दिन मेरो किडनी चाहिँ फेल हुन्छ होला हौ, कुन दिन किडनी चाहिँ फेल हुन्छ होला मेरो। बेलुका तपाईँहरू कति प्रायःलाई थाहा छ, थाहा छैन, म चाहिँ टिकटक लाइभ बस्छु धेरै होइन, ठ्याक्क 8:30 बजीदेखि 10 बजीसम्म मेरो टाइमै त्यति हो। अनि लाइभ बस्दाखेरि निन्द्रा लागेर झप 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 हुन्छ। अनि लाइभबाट निस्किने बित्तिकै सुतेर एकैचोटि यति बेला आँखा खोल्छ, के भएको, किडनी चाहिँ ड्यामेज हुन्छ होला अब।
के गर्ने, यादै पाइँदैन नि, सर्टिङ आएको सर्ट आएको, अनि बिहान उठ्दाखेरि आइरहन्छ। त्यस्तै छ हौ दिनहरू। म यहाँ बसेर कुखुराहरू पनि निस्किनु मानेन। ल म जान्छु माथि घर, मेरो पारीहरूलाई घाँस दिन्छु। पुरानो घर यस्तो छ वातावरण। अनि आजभोलि चाहिँ बिहान बिहान पुरा पानी पर्छ नि त, त्यही भएर मैले चाहिँ बिहानै पानी पर्छ भनेर चार दानाको व्यवस्था नि हिजै बेलुका निस्माले गरेको थियो। अब अहिले एकछिनमा दिन्छु, पहिला घाँस दिन्छु। अहिले दाना दिँदाखेरि अहिले घाँस एक लट घाँस दिइरहेको छु। अनि अहिले भरे खानुहुन्छ, दाना दिनुपर्छ। यति दिएपछि दाना अहिले एकछिनमा अब दिनुपर्छ। पापा हुँदा त दिनु पर्दैन थियो घाँस, पापाले उठेर दिइहाल्नुहुन्थ्यो, के गर्ने, पापा हुनुहुन्न। सो त्यही भएर। अनि यहाँ मेरो बाख्रीलाई चाहिँ हिजै घाँस झुन्डाइदिएको रहेछ, खाएकै छैन। खाएपछि के गर्नु, त्यही भएर म लागेँ तल घरतिर बढार कुराहरू गर्छु। नानीहरू अहिले उठ्दैन। सो त्यही छ मेरो चाहिँ यसरी नै दिनचर्याहरू। अब पापा हुँदाखेरि त मैले उठेर घाँस पनि दिनु पर्दैन थियो, कुखुरा पनि छोड्नु पर्दैन थियो। अनि अब अहिले चाहिँ म दाना दिन्छु, त्यो घाँस खाइसकोस् पहिला। सो त्यही हो। अनि हेर्नु न हौ घरको वातावरण गतिविधिहरू। कुखुरालाई पनि अघि खोल्ने बित्तिकै चारो नदिएको थियो, हेर न कता र कता गयो, रिसाएर रिसाएर। के गर्ने, यसरी नै दिनचर्याहरू भइरहेको छ। यहाँ चाहिँ सुत्नु चाहिँ कोही पनि सुत्दैन, नानीहरू कि केटाकेटीहरूले गरम हुन्छ, एकछिन एकछिन प्याट्टा प्याट्टा आएर सुतिदिन्छ। उठेको छैन नानीहरू, के गर्नु? अझै नानीहरू उठेकै छैन रुममा, ढोका लागेर। यता समृद्ध उठेको छैन, निस्मा उठेर गयो। अब चाहिँ म माथि किचनमा जान्छु। यस्तै छ दिनभरि, यस्तै छ घरमा। अब के गर्ने, ए सुत्छु कि क्या फेरि एकचोटि।
अब माथि गएर तातो पानी तातै खान्छु। अझ मुख पनि धुलाउँदैन, अब चाहिँ मुख धुन्छु। अब अलिक ढिलो हुनु त अब त्यो सधैँ पनि आधी उधी काम गरेर मात्रै धुने बानी भएर कि if you don't mind, mind नगर्नु ल। त्यो उठ्ने बित्तिकै मुख धुने ब्रस गर्ने त यादै पाउँदैन। सो त्यही हो। अब माथि गएर तातो पानी खान्छु अनि दाना दिन जान्छु। माथिको काम पनि गर्नु पऱ्यो, के गर्ने। निस्मा कलेज गइहाल्यो, अब बेलुका आएर निस्माले गर्छ दानाहरू काट्नु, घाँसहरू यताउति सबै गर्छ भन्नु त, बिहान त भ्याउँदैन नि त। सो त्यही हो। ल अलिकति ल अब किचन जाऊँ, अब किचन जाऊँ।
मेरो छोराले चाहिँ आफ्नै धुनमा पानी आफ्नै काम गर्दैछ अघि बढेर। समृत, where are you going? माथि घरमा रहेछ, पानी भरेर हेर्नु न गर्छ केटाले। केटीहरू चाहिँ उठेकै छैन कि बेलुका। किचन जान्छु, किचनमा पनि सरसफाइ गर्नुपर्छ। पानी परेर हेर्नु न ढुट्टो छ। Hello son. यो चाहिँ धन्दाहरू थन्क्याउनु पर्यो नि त अब। यो भुइँलाई चाहिँ इग्नोर गर्नुहोस् है, यो भुइँ चाहिँ जति सफा गर्दा पनि यस्तै हुन्छ। सो त्यही हो है, इग्नोर गरिदिनुहोस् है यो भुइँलाई चाहिँ। हेलो सन, आउन हामी किन के भएर के भएको? अब चाहिँ तातो पानी खाइरहने समय छैन, यसैलाई राख्छु। माथि घर गएर दाना दिन्छु। अब माथि घर दाना दिनु, घाँस खाइसक्यो होला अब है। माथिको काम गरेर सकेर आउँदा ठ्याक्क तातो पानी त्यो सेलिन्छ अनि खानुपर्छ है। हेर्नु यस्तै छ दिनचर्याहरू के।
बाख्रा किन कराउँछ?
मेहेन्दी लगाएको 2 दिनमा जान्छ है। ए नम्पालिस गाह्रो छ है मलाई। अब नक्कली मेहेन्दी पर्यो भन्नु कि मेरो हातमै नअरिएको भन्नु। सो यहाँ चाहिँ बाख्रा चाहिँ नयाँ नयाँ भएर के खाँदैन क्या, त्यो भएर म के भयो खाएँ, अब खाएँ बल नखाए मल, अब के भन्नु। हेलो, त्यस्तै छ यहाँ। अब चाहिँ म तल घर जान्छु। सुगुचारो दिनु चाहिँ अहिले एकछिनमा आउँछु। सुगुचारो पनि दिनुपर्छ। मैले त आधी उधी काम त मुखै नधुई पो सकेको छु। मुख चाहिँ धोइहाल्नु पऱ्यो। यहाँ मेरो छोरा फेरि, ए मेरो छोराको त यस्तो रहेछ पारा। खै छोराछोरी अघि हतार समियल समृत तैँले बोतल राम्ररी भरेको रहेन रहेछस् है नानी। मुख चाहिँ धोएर हाल्छु। अब चाहिँ म फाइनली मुख धुन्छु है। ब्रस चाहिँ गर्दिनँ, तातो पानी खाँदैन, केही पनि हुँदैन। बेलुका नि ब्रस गरेको चाहिँ त्यही भएर मेरो चाहिँ पारै बिग्रेछ। यो चाहिँ जीविताको प्रोडक्ट हो, मलाई चाहिँ एकदम धेरै मन परेर यो एउटा सकेर फेरि यो यस्तो राम्रो छ नि। तपाईँहरू यदि भ्लग हेर्नुहुन्छ भने अनि फेसको लागि केही प्रोडक्टहरू चुज गर्दै हुनुहुन्छ भने सी एकदम राम्रो छ है। यसको चाहिँ फेसवास मात्रै होइन, सिरम, मोइस्चराइजर, सनस्क्रिन, अझ भएन स्याम्पूहरू पनि आउँछ, एभाइलेबल छ। तर म चाहिँ स्याम्पू चाहिँ युज गरेको छैन, फेसमा लाउने मात्रै हो। हजुरहरूले पनि चुज गर्नु सक्नुहुन्छ, एकदमै सजिलो, एकदम सहज। अनि यदि तपाईँहरूलाई कहाँबाट लिने के गर्ने भनेर यदि जानकारी पाउनको लागि चाहिँ मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब यदि तपाईँहरूले भ्लग हेर्नुभयो भने त भ्लगमै भए पनि कमेन्ट गर्दा भइहाल्यो नि होइन, किनभने मेरो साथी हुनुहुन्छ कि ओनर मतलब टचिङमा हुनुहुन्छ, बिजनेस, अनलाइन बिजनेस गर्नुहुन्छ मेरो साथीले। एकदमै फ्रेसै हुन्छ। नपत्याइ मलाई नै हेर्नु अरे। अब माथि जाउँ है। अब मुखसुख पुस्ने तौली सौली त यस्तै हो गाउँले जिन्दगीमा त सकिँदैन। मुखसुख पुसेर फ्रेस भएर बस्ने त वातावरण नै छैन यहाँ। मेरो तातो पानी सेलिरहेको छ। अब चाहिँ म सब्जी केलाउँदै गर्छु, तातो पानी खाँदै। अब तातो पानी खाँदै गर्नु पऱ्यो नि त। If you don't mind, यो मुख पनि मुख धुलाएर पुसेन भनेर चाहिँ नराम्रो नसम्झिनु ल। अब के गर्ने, नानीहरू मात्रै छ घरमा, सबै आफूले भ्याउनु पर्छ, हतार हतार गर्नु पऱ्यो, टाइम टेबल। निस्मा त भरे 1 बजी भरे आउँछ, अनि उसको लागि खाना रेडी गरिरहनु पऱ्यो। अहिले साउन लागिकन चाहिँ सब्जी किनेर खाँदैछु है। कस्तो के मिठो लाग्दैन हौ त्यो, अब सादा खाना खाएर होला। हुनु त अब घरमा त्यस्तो रङ्गिन पनि खाना चाहिँ खाँदैनौँ, तर अब पिरो है चट्ट परेर चाहिँ खान्थ्यौँ।
अब सिलौटै युज गर्नु हुँदैन, त्यो ओखली सानो ओखलीमा खोर्सानी पनि कस्तो बमबुडे पिनिन्छ है। त्यही भएर सब्जी चाहिँ केही मिठो लाग्दैन। अस्ति च्याउ खाएँ अनि चना मटर आलु उसिनेर जिन्दगीको गोरेटोमा गाह्रो छ हौ। प्रायः जसो अब सब्जी चाहिँ प्रायः जसो किनेर खाँदैनथ्यौँ, तर अहिले चाहिँ किनेर खाइराखेको छौँ, किनभने यस्तै छ। सो दिन कटाउने माना पचाउने कामहरू हुन्छ घरमा, यस्तै ताङताङ तुङतुङ गऱ्यो, बेलुका भएपछि घाँस सास काट्यो, दाना पानी बनायो। अब माथिल्लो घरमा अहिलेको बिहानको काम रहेको चाहिँ सुँगुर चारो दिनु, गाईबस्तु निकाल्नु मात्रै छ। अब म त्यो चाहिँ भात सब्जी गरिसकेर मात्रै जान्छु। सुँगुर चारो चाहिँ अलिक हामी ढिलो ढिलो दिन थालेको छौँ नि त अहिले। सो त्यही हो। अब यो सब्जी केलाएको त के हेर्नु, यस्तै छ साधारण। मैले सब्जी केलाएको चाहिँ भएको छ कि छैन भन्नु त? भरेलाई पनि राख्नु पऱ्यो नि। सबैले के गरी बस्छौ, के गरी बस्छौ भन्नुहुन्छ नि। हुन त अब क्यामेरामा, अन क्यामेरामा सबै देखाउन त सकिँदैन नि त कति प्राय, तर पनि यस्तै हुन्छ। पढ्ने नानीहरूले चाहिँ गाह्रै छ। अब हेर्ने 8देखि स्टार्ट हुन्छ, 8 क्लासदेखि उनीहरूको होइन, स्कुलमै खानापुरा, स्कुलमै टिफिन, स्कुलमै, अझ धेरै 10मा त होस्टेलै बसिदिन्छ, बसिदिन्छ होइन, बसाउनै पऱ्यो। अब नानीहरूको पढाइको कुरा हुन्छ नि त, रिस्क त लिनु भएन। सो त्यही भएर अनि 11 12 आउँछ, 11 12 बिहानै उठेर जान्छ, सकि नसकी स्ट्रगल बाबारे। सो त्यही हो, अब यस्तै छ। सकिन्जेल बाउ आमाले गर्नु पऱ्यो होइन, नसकेको दिन देखा जाएगा। आलु तपाईँहरूलाई आलु मनपर्छ पर्दैन? मेरो त नानीहरूले साह्रै आलु मन पराउँछ, आलु त जति दिए पनि नअघाउने। अहिले आलु भर्खर भर्खरै, भर्खर भर्खर सकेको छ आलु, नत्र घरकै आलु खाँदै थियौँ। यस्तै छ, के गर्ने हो। अब म खानाहरू बनाउँछु है। छिटो देखाउँछु ल। कति धेरै रेस्पोन्सिबिलिटी, कति धेरै अब विश्वास गरेर छोड्नु भएको छ होइन। सानो छोरी पनि यतै छ कान्छी। त्यही हो, के गर्ने अब। तेल कति धेरै लगाएको भन्नुहुन्छ होला, कापड पोल्ने त त्यही भएर हो। अब रेस्पोन्सिबिलिटी आएपछि त गर्नु पऱ्यो होइन त। यो चाहिँ मेरो एक्स्ट्रा नुन राख्ने भाँडा कति सानो छ भने त्यो साउन लागेकोमा चाहिँ एकदम मैले भाँडाकुँडाहरू पनि अलग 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 गरेको छु। भन्नुहुन्छ होला है। अहिले यसरी अचार पिनेर खानु परिरहेको छ क्या। सो त्यही हो, सिलौटोमा जस्तो मिठो अचार त है कहीँ हुँदैन नि, तर के गर्नु बाध्यता।
चाहिँ कल आएर नि भिडियोहरू स्टप भएको भइगयो। यति बेला चाहिँ ठुलो दाइले कल गर्ने समय हो नि त बिहानै, सो त्यही भएर अब यो फोन पनि दुईवटा नबोकी भएन, मतलब कल नआउने एउटा भिडियोहरू मजाले चलाइराख्नु। कति प्रायः अरू बेला पनि भिडियोहरू बनाइरहेको बेलामा कलहरू गर्नुहुन्छ दिदीहरूले, हुन त अब त्यो गऱ्यो भनेर त्यस्तो भन्नु खोजेको छैन, तर अलिक एक्स्ट्रा एक्स्ट्रा फोन चाहिँ चाहिँदो रहेछ है। तर अब एक्स्ट्राको नाम निशाना छैन जिन्दगीको गोरेटोमा। तेल चाहिँ अलिक उछिटिन्छ कि म चाहिँ एकछिन पार्नु पऱ्यो, धेरै तेल भयो भने त अनि उछिटिन्छ नि त अचार बनाउनको लागि। के गर्ने यस्तो छ गाउँघरमा। यो बिनाले कस्तो सामान चलाएको भन्नुहुन्छ होला है। यो अहिले साउन लागेर हो कि सामानहरू सबै त्यो पुरानो पुरानो अब सामानहरूमा कति मासुहरू छोएको यस्तरी चलाएको हुन्छ नि त, सो त्यही भएर एकदम बिनाले चाहिँ फेरि केयरलेस भनेको चाहिँ फचक्कै गर्दैन अरे क्या। बिहान बिहान त एक्सर्साइज गर्नुपर्छ, नाच्नुपर्छ, दौड्नुपर्छ। साबली सलोनी आइज नुलिङ यता नाच्नु। ओहो आज त कपाल चिटिक्क छ त हौ दुईजनाको त। के हो? दुईजनाको के हो कपाल? कोठा पनि त्यतिकै चिटिक्कै छ? ए छ अरे। गरिब गरिबको उयो छ हो। बिहान बिहानै फलफुल म्याङ्गो खानुहुन्छ हुँदैन, यहाँ अस्तिको रहेछ किनेर ल्याएको पऱ्यो।
भाइलाई लगिदेऊ। खै दादा?
दादा
दादा र दादा।
ल अझ मैले किचनमा खानासाना बनाइसकेँ, अहिलेसम्म खानालाई मात्रै ओपनिङ। अझ म ओहो माथि घर जानलाई त सुँगुर चारो दिनलाई त चौवा लानुपर्छ नि त, चौवा त नबोकी पो हिँड्ने रहेछ हौ। वेट, सो यो चौवा हो, लानुपर्छ अब, नबोकी पो हिँड्ने रहेछ हौ। यस्तै छ, के गर्ने गाउँघरमा काम धन्दा। अब टाढीहरू निकालौँ त है। यस्तो छ यो दिनहरू के गर्ने यसरी। जाने अरे त जाने आँटिस त हौ, कहाँ जाने हो यति साह्रो?
हात
होइन नि।
अब चाहिँ अब यहाँ लुगा निकालिराख्नु पऱ्यो भरे केटाकेटीहरूले पुऱ्याइदिन्छ दिँदैन, त्यो थन्किरहेको छु। बर्खा लागेर लुगा पनि राम्रो सुक्नु पाउँदैन, के गर्नु बाथरुमको के लाग्यो मुखमा?
बाथरुमको त ढिलाको थियो।
अहिले नै म सम्झेँ, मलाई रिस नउठाइ छोरा। के के लगाइबसेको मुखमा फोहोर? लाइन गयो अनि पो तिमीहरू चाउ मलाई है, मलाई थाहा छ नि तिमीहरूको बानी। लु माम खान आऊ निसानु नि, त्यो लुगा सुकाऊ अनि माम खान आऊ छिटो। ए अँ, त्यो तेरो बोतलमा पानी भर त्यहाँ आँगनमा कति छ नि। शिशिरको त बिहानदेखि के काम छ लु सुना त मलाई, छिटो भन्।
उठ्यो, खायो, सुत्यो।
अनि के काम छ?
मलाई काम छ त घाँस कटिङ।
अँ, तेरो घाँस कटिङ। छोराछोरी पनि
भोक लागेर सुली फ्याँक हुन आँट्यो।
भोक लागेर सुली फ्याँक भयो अरे, सुन्नुभयो?
झरेको भएको नि।
दिनचर्या मेरो चाहिँ सो बिहानको एक लट सकियो, खानासाना पनि खाइयो होइन। सो अब के गर्ने, यस्तै छ, काम छैन है। अब आजको मेरो भिडियो भ्लग हजुरहरूलाई के कस्तो लाग्यो हेरेर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ म भ्लग पनि स्टप गर्छु, कस्तो गर्मी पनि छ हेर्नु न। यस्तै छ, यसरी नै दिनचर्याहरू बितिरहेको हुन्छ मेरो चाहिँ प्रायः जसो। अब बेलुका पनि हुन्छ घाँसहरू काट्ने, दाना पानी यताउति थन्को मन्को, त्यही खाना सब्जी बनायो यताउति, त्यही त हो होइन। घरेसी काम भन्छ मान्छेले, घरको काम के हुन्छ र भन्छ, तर देखिनु चाहिँ देखिँदैन, तर एकछिन बस्न पनि पाइँदैन है। त्यही हो। सो अब यस्तै छ, के गर्ने, घरदेखि कहीँ निस्किन पाएको छैन जिन्दगीको गोरेटोमा होइन। कुनै दिन बाहिर निस्क्यो भने पनि तपाईँहरूलाई म भ्लग ओपन गरिहाल्छु। अहिलेको लागि चाहिँ, हालको लागि चाहिँ घरकै भ्लग हेर्नु होला, घर वरिपरिकै। ल अब यति भन्दै आजको मेरो भिडियो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।